क्वेसनले जेनरली कहिलेकाहीँ के भन्छ, स्याटेलाइटको टोटल इनर्जी निकाल भन्छ है। सो हामीले के बुझ्नु पर्यो भनेपछि चाहे स्याटेलाइट होस् चाहे जुनसुकै अब्जेक्ट होस्, कुनै पनि अब्जेक्टको टोटल इनर्जी भनेको सम अफ काइनेटिक इनर्जी र पोटेन्सियल इनर्जीको सम बुझ्नुपर्ने हुन्छ है। ठिक छ। ल, सो काइनेटिक इनर्जी पहिला हामी हेरौँ। स्याटेलाइटको काइनेटिक इनर्जी भनेको के हो भनेपछि काइनेटिक इनर्जीको फर्मुला थियो 1/2 mass into velocity of स्याटेलाइटलाई orbital velocity भन्छ, यसको स्क्वायर। ठिक छ। ल, सो अर्बाइटल भेलोसिटीको डेरिभेसन मैले भर्खरै गरेको थिएँ है। र अर्बाइटल भेलोसिटीको हाम्रो फर्मुला के थियो भनेपछि, हाम्रो अर्बाइटल भेलोसिटीको फर्मुला के थियो भनेपछि म रिकल गराउन चाहन्छु तिमीहरूलाई। अर्बाइटल भेलोसिटीको फर्मुला थियो root under GM by R plus H है। ठिक छ। ल, सो अर्बाइटल भेलोसिटीको स्क्वायर गर्दाखेरि 1/2 अनि एम इन्टु, ल अर्बाइटल भेलोसिटी भनेको यही हो है। ठिक छ। अर्बाइटल भेलोसिटी यसको स्क्वायर गर्यो भने रुट हट्छ भनेपछि के हुन्छ, GM divide by R plus H। ठिक छ। ल, so equals to GMM upon 2 times R plus H है। This is kinetic energy of satellite. ठिक छ। यो काइनेटिक इनर्जी अफ स्याटेलाइट याद गर है, याद गर, न्युमेरिकलमा काम लाग्छ, न्युमेरिकल आउँछ। ल, so kinetic energy of satellite निकाल्नु पर्यो भने के के चाहिन्छ? जी को भ्यालु, एम भनेको मास अफ प्लानेट अर्थको मास चाहिएला, एम भनेको mass of satellite, small m भनेको मास अफ स्याटेलाइट है, स्मल एम भनेको मास अफ स्याटेलाइट, are भनेको रेडियस अफ अर्थ र एच भनेको स्याटेलाइट अर्थ सर्फेसबाट कति माथि चाहिँ के गर्दैछ, रिभल्भ गर्दैछ है। सो त्यसै गरी पोटेन्सियल इनर्जी है। पोटेन्सियल इनर्जी भनेको तिमीले ग्राभिटेसनल पोटेन्सियल एनर्जी बुझ्नुपर्ने हुन्छ है। ग्राभिटेसनल पोटेन्सियल इनर्जी है। ग्राभिटेसनल पोटेन्सियल इनर्जी भनेको चाहिँ मैले हेर्दा यहीँनिर डिराइभ गरिदिएको छ। ग्राभिटेसनल पोटेन्सियल र ग्राभिटेसनल पोटेन्सियल एनर्जी वहीँ डिराइभ गरिदिएको छु। अहिले चाहिँ म सिधै चाहिँ ग्राभिटेसनल पोटेन्सियल एनर्जीको फर्मुला लेख्छु। त्यहाँ हामीले निकालेको थियौँ minus GMM by R plus H है। ठिक छ। ल, अहिले रिजल्ट लिँदैछु, मैले डेरिभेसन गरिदिएको छु यही लेक्चरमा है, यही लेक्चरमा यहाँनिर। ठिक छ। ल, सो यो चाहिँ हाम्रो ग्राभिटेसनल पोटेन्सियल इनर्जीको फर्मुला भयो। ल, अब हाम्रो हेडिङले टोटल इनर्जी निकाल भनेको छ, त्यसैले टोटल इनर्जी भनेको कति हुन्छ? टोटल इनर्जी भनेको चाहिँ काइनेटिक इनर्जी प्लस पोटेन्सियल इनर्जीको सम है। ठिक छ। ल, र टोटल इनर्जी काइनेटिक इनर्जी कति छ? GMM by 2 times R plus H plus P, P भनेको पी माइनसमा छ, त्यसैले minus GMM by R plus H है। भनेपछि अब GMM पनि कमन रहेछ, आर प्लस एच पनि कमन रहेछ हो। यहाँ कति बच्छ? 1/2 माइनस, यहाँ सबै कमन आयो 1, 1/2 माइनस 1 कति हुन्छ? माइनस 1/2 हो। अनि त्यसपछि GMM by R plus H है। ल, सो यो नै हाम्रो स्याटेलाइटको टोटल इनर्जी हो है। ल, यो भनेको हाम्रो के हो? टोटल इनर्जी अफ स्याटेलाइट है, स्याटेलाइटको टोटल इनर्जी हो। ठिक छ। सो फर्मुला हेर्दाखेरि हाम्रो काइनेटिक एनर्जी जस्तै छ, GMM by R plus H, GMM by R plus H, 2 पनि छ, 2 पनि छ, तर काइनेटिक एनर्जी प्लसमा छ, टोटल इनर्जी केमा छ? माइनसमा छ। यसको मतलब टोटल एनर्जी माइनसको मिनिङ के? माइनसको मिनिङ हो satellite is bounded to the gravitational field of earth है। ठिक छ। नेगेटिभ साइनको मिनिङ के अरे? स्याटेलाइट is है बाउन्डेड है, satellite is bounded to gravitational field of earth है। अर्थको ग्राभिटेसनल फिल्डमा बाउन्डेड हुन्छ, अर्थात् यो बाउन्डेड सिस्टम हो भन्ने कुरा इन्डिकेट गर्छ है। ल, so this was all about kinetic energy and potential energy of satellite है। र तिमीहरूलाई कहिलेकाहीँ है, तिमीहरूलाई कहिलेकाहीँ एउटा न्युमेरिकल आउँछ है, कहिलेकाहीँ एउटा न्युमेरिकल आउँछ, एकदमै इम्पोर्टेन्ट न्युमेरिकल है, एकदमै आइएमपी न्युमेरिकल। र न्युमेरिकलले के सोध्छ भनेपछि एउटा 200 केजी अथवा 2000 केजीको एउटा कुनै स्याटेलाइट छ है, र त्यसलाई चाहिँ तिमीले अर्थ सर्फेसबाट सपोज 800 किलोमिटर माथि उठाउनको लागि है, स्याटेलाइटलाई अर्थको सर्फेसबाट 800 किलोमिटर माथि उठाउनको लागि टोटल इनर्जी कति चाहिन्छ? What is the energy needed to uplift the satellite from the surface of earth to a height 800 kilometer from the surface of earth भन्ने टाइपको क्वेसन सोध्छ है। यदि यस्तो सोध्यो भने तिमीले के गर्ने भनेपछि टोटल इनर्जी है, टोटल है इनर्जी है, टोटल इनर्जी निडेड है, टोटल इनर्जी निडेड you भनेको के गर्ने भनेपछि U2 minus U1 गर्ने है। U2 minus U1 भनेको के त? U1 भनेको चाहिँ U1 भनेको सर्फेसमा कति छ है, सर्फेसमा कति पोटेन्सियल इनर्जी छ है। जसै कि तिमी पोटेन्सियल इनर्जीको फर्मुला यही हो यू है। यू भनेको सर्फेसमा छ भने तिमी के लेख्न सक्छौ? माइनस GMM by are मात्र लेख्छौ सर्फेसमा छ भने है। ल अब तिम्रो सर्फेसबाट केही हाइट माथि है, सर्फेसबाट केही हाइट माथि गयो भने U1 भनेको यही हो, U2 भनेको के हो भनेपछि यो भनेको एबोभ सर्फेस हो है। यो भनेको के हो? एबोभ सर्फेस है, एबोभ सर्फेस है। U2 भनेको कति बुझ्ने? Minus GMM by R plus H गर्ने है। ठिक छ, हाइट पनि दिया हुन्छ, मास पनि दिया हुन्छ, सबै चिज दिया हुन्छ। र तिमीलाई additional energy needed to lift the satellite भन्यो भने तिम्रो यदि सेटेलाइट सर्फेसमा छ भने पोटेन्सियल एनर्जी कति चाहिन्छ है, यो छ। अनि त्यो हाइट समथिङ एचको भ्यालु दिन्छ उसले है, एचको भ्यालु तिमीलाई गिभन हुन्छ कति हाइटमा पुगाउनु पर्ने हो सेटेलाइटलाई है। सो एचको भ्यालु दिया हुन्छ। अनि U2 निकाल्ने GMM by R plus H भन्ने फर्मुलाबाट है। ठिक छ, अनि त्यसपछि के गर्ने भनेपछि U2बाट U1 minus गरिदिने है, अथवा चाहिँ तिम्रो सर्टकट है, सर्टकट यसरी बुझौँ यसरी हैन। U2 भनेको minus GMM by R plus H हैन, अनि माइनस अब U1 भनेको फेरि माइनसमा छ भने प्लस भइहाल्छ, यो GMM by are भयो हैन। ल सो अब चाहिँ के छ भनेपछि जी पनि कमन छ, एमएम पनि कमन छ, यो कमन छ हो दुइटैमा। भनेपछि यहाँ कति बच्छ, यसलाई पहिला लेखौँ प्लस वालालाई 1 बाई are छ माइनस यो कति छ 1 बाई are plus H छ है। ल सो यो फर्मुलाबाट तिमीले यदि निकाल्यो भने हाम्रो के आउँछ डेल्टा you है। ठिक छ, एडिसनल इनर्जी टोटल भन्दा पनि के निकाल्ने त एडिसनल इनर्जी निडेड है, एडिसनल इनर्जी निडेड है। सो एडिसनल इनर्जी निडेडको फर्मुला के गर्ने, यो फर्मुलाबाट निकाल्ने है। सो भेरी भेरी इम्पोर्टेन्ट है। ठिक छ, यो फर्मुलाबाट तिमीले के निकाल्ने, additional energy needed by a satellite to lift it at height 800 kilometer, 200 kilometer है from the surface of earth है। यसमा जी भनेको ग्राभिटेसनल कन्स्ट्यान्ट, एम भनेको मास अफ अर्थ है, मास अफ अर्थ, अनि एम भनेको मास अफ सेटेलाइट है। ठिक छ, मास अफ सेटेलाइट, are भनेको रेडियस अफ अर्थ अथवा प्लानेट, अनि एच भनेको height from the surface of earth है, कुन हाइटमा सेटेलाइटलाई लिफ्ट गर्नुपर्ने हो है। ठिक छ, ल सो यति कुरा जान्यो भने तिमीहरूको यहाँबाट न्युमेरिकल तिमीहरू सल्भ गर्न सक्छौ है। ठिक छ, ल सो अब यसपछि अब हामी जान्छौँ जियो स्टेसनरी सेटेलाइटको बारेमा।